मन्दिरमा पनि रेड कार्पेट, पारसको पूजाआजामा तीव्रता किन त? पूर्व युवराज पारस हालै राजधानीको टेकु स्थित पचली भैरव मन्दिरमा पूजाआजा गर्न पुग्दा सो मन्दिर परिसरमा रातो कार्पेट बिछ्याएर स्वागत गरिएको थियो। पारस त्यहाँ पुग्दा बाजागाजाका साथसाथै पञ्चकन्याले माला लगाइदिएर स्वागत पनि गरेका थिए। सो अवसरमा मानिसहरूले पारसको तस्बिर अंकित लकेट पनि लगाएका थिए। केही समयअघि पशुपतिको दर्शन गर्न पुग्दा लामो कपाल र दारी बढाएका पारस आजकल धर्मकर्ममा केही बढी नै सक्रिय भएका छन्। उनले गर्ने पूजाआजाबाट यस्तो लाग्छ कि उनी पूजाआजाबाट नै राजतन्त्र फर्काउँछु भनेर लागेका छन्। के यसरी राजतन्त्र फर्कन्छ होला त? कमेन्ट गर्नुहोला। धन्यवाद। आनन्दका कुरा फरक हुन्छन् त?